उत्पत्ति 45 अध्याय। योसेफले आफूलाई जाहेर गरेको। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले योसेफ आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले तिनलाई सुने र फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बाबु जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू घबराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनलाई भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हो। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूका अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। तर तिमीहरूको एउटा भाग पृथ्वीमा जोगाएर राख्न र तिमीहरूमध्ये धेरै प्राण बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बाबुतुल्य र उनका सारा परिवारका प्रभु र मिश्रभरिका अधिपति तुल्याउनु भएको छ। अब झट्टै मेरा बाबु कहाँ गएर उहाँलाई भन, तपाईँको छोरो योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी म कहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईँका बालबच्चाहरू र तपाईँका नाति नातिनाहरू र तपाईँका बगालहरू र तपाईँसँग भएका जे जति सबै मेरो नजिकै हुनेछन्। त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अनिकालका अझै 5 वर्ष बाँकी नै छन्, नत्र त तपाईँ र तपाईँका परिवार र तपाईँसँग भएका सबै दरिद्र हुनेछन्। अब तिमीहरूसँग बोल्ने म योसेफ नै हुँ भनेर तिमीहरूले आफ्नै आँखाले र मेरो भाइ बेन्यामिनले पनि देखेका छौ। मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे जे देखेका छौ सो सब कुरा मेरो बाबुलाई अवश्य भन्नु र झट्टै मेरा बाबुलाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बेन्यामिनको गलामा अङ्गालो हालेर तिनी खुब रोए र बेन्यामिन पनि तिनको गलामा टाँसिएर रोए। अनि तिनले आफ्ना सबै दाजुहरूलाई मुहाई खाए र उनीहरूसित रोए। त्यसपछि तिनका दाजुहरूले पनि तिनीसँग कुराकानी गरे। योसेफका दाजुभाइहरू आएका छन् भन्ने खबर जब फारोको घरमा पुग्यो, तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। फारोले योसेफलाई भने, तिम्रा दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लदाएर कनान देशमा फर्केर जाऊ र तिमीहरूका बाबु र तिनको परिवारका सबैलाई लिएर म कहाँ आऊ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको बढिया उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर, तिम्रा बालबच्चा र तिम्रा पत्नीहरूका निम्ति मिश्रबाट गाडाहरू पनि लैजाऊ र तिमीहरूका बाबुलाई लिएर आऊ। तिमीहरूका माल सामानको केही वास्ता नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। इस्राएलका छोराहरूले त्यसै गरे। फारोको हुकुम बमोजिम योसेफले उनीहरूलाई गाडाहरू र सफरको निम्ति सामल तुमल दिए। उनीहरू हरेकलाई तिनले नयाँ लाउने लुगा दिए, तर बेन्यामिनलाई चाहिँ चाँदीका 300 सिक्का र 5 जोड लुगा दिए। आफ्ना बाबुको निम्ति चाहिँ तिनले यी चिजहरू पठाइदिए। मिश्रका असल असल चिजहरूले लादिएका 10 गधा र तिनका बाबुका सफरको लागि सामल तुमल, रोटी र अनाजले लादिएका 10वटा गधैनी। तब तिनले आफ्ना दाजुभाइहरूलाई बिदा गरे। बिदा हुँदा तिनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बाबु याकुब कहाँ आए। उनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। तिनले उनीहरूको कुरा पत्याएनन्। तर उनीहरूलाई भनी पठाएका योसेफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी योसेफले पठाएका गाडाहरू देखेपछि उनीहरूका बाबु याकुबको होस फर्कियो।
अनि इस्राएलले भने, यति भए मलाई भइगयो, मेरो छोरा योसेफ अझै जीवितै रहेछ। म जानेछु र मर्नुभन्दा अघि त्यसको मुख हेर्नेछु। उत्पत्ति 46 अध्याय। आफ्ना परिवारसित याकूब मिश्रमा गएका। तब इस्राएल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आएर आफ्ना बाबु इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकूब, याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर तेरा बाबुका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठुलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरा आँखा छोपिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकूब बेर्शेबाबाट हिँडे। इस्राएलका छोराहरूले आफ्ना बाबु याकूब, आफ्ना बालबच्चा र आफ्ना परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका माल सामानहरू लिएर याकूब र तिनका जम्मै परिवार मिश्रमा गए। याकूबले आफ्नो साथमा आफ्ना छोराहरू, नातिहरू र छोरीहरू र नातिनीहरू, तिनका सबै सन्तानलाई मिश्रमा लगे। मिश्रमा जाने इस्राएलका छोराहरू अर्थात् याकूब र तिनका सन्तानहरूको नाउँ यिनै हुन्। याकूबका जेठा छोरा रुबेन, रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू यमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा सौल। लेबीका छोराहरू गेर्सोन, कहात र मरारी। यहुदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेस्रोन र हामुल थिए। इसाखारका छोराहरू तोला, पुवा, यासुब र सिमरोन। जबुलुनका छोराहरू सेरेद, एलोन र यहलेल। यिनीहरू चाहिँ याकूबबाट लेआले पदन अराममा जन्माएका छोराहरू तिनकी छोरी दिना समेत हुन्। लेआबाट याकूबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हाग्गी, सुनी, यसबोन, एरी, अरोदी र अरेली। आसेरका छोराहरू यिम्ना, यिस्वा, यिस्वी र बरिआ। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्कीएल थिए। लाबानले आफ्नी छोरी लेआलाई दिएकी कमारी जिल्पापट्टिका याकूबका छोराछोरीहरू यिनै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकूबकी पत्नी राहेलका छोराहरू योसेफ र बेन्यामिन। ओनका पुजारी पोतिपेराकी छोरी आसनतर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनस्से र एफ्राइम थिए। बेन्यामिनका छोराहरू बेला, बेकेर, अस्बेल, गेरा, नामान, एही, रोस, मुप्पिम, हुप्पिम र अर्द। राहेलबाट जन्मेका याकूबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसिम, नप्तालीका छोराहरू यहसेल, गुनी, येसेर र सिल्लेम। लाबानले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्हाले याकूबबाट जन्माएका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकूबका साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकूबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदिउन् भनी याकूबले यहुदालाई योसेफ कहाँ खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्ना बाबु इस्राएललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्ना बाबुलाई अँगालो हालेर धेरै बेरसम्म रोए। इस्राएलले योसेफलाई भने, मैले तेरो मुख देखेर त जीवितै रहेको जान्न पाएकोमा अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बाबुका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशमा मेरा दाजुभाइहरू र मेरा बाबुका घरानाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकोले गोठालो हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तपाईँहरूलाई बोलाएर तिमीहरूका कामधन्दा के हो भनी सोध्छन्, तब तपाईँहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्यावस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौ। अनि तपाईँहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनकि मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्। आमेन।